नमस्ते। पहिला यो हेरौँ,
सक्छौँ भनेर हामी नाचेको। यहाँदेखि चुनौती छ सरकारलाई। हामीले आँसुले तिनीहरूलाई के के गर्छ, नाङ्गै बनाउन बाध्य बनाउँछ। महिलाले चाह्यो भने जे पनि गर्छ। यहाँदेखि सरकारलाई चुनौती छ।
फेरि यो हेरौँ, फेरि यो हेरौँ। वाह, क्या मजाको शासन छ, क्या मजाको गठबन्धनको सरकार छ। सरकार छ, साँच्चै सरकार छ। पीडितहरूले आन्दोलन, डाक्टरहरूले आन्दोलन, शिक्षकहरूले आन्दोलन, जतासुकै आन्दोलनका आन्दोलन। यो किन भइरहेको छ? अब यो गठबन्धनको सरकार भन्दा मजबुत सरकार अब न 84मा बन्ला, न 89मा बन्ला, न सयौंमा बन्ला, न अर्को युगमा बन्ला। यति मजबुत सरकार, एकले अर्कालाई आक्षेप, अब टुट्ने र फुट्ने सम्मको स्थिति आइसकेको छ। तपाई सजिलै सोच्नुहोस् कि यिनीहरूबाट देश बन्छ। अब यिनीहरूले भनेको यो भाषणको पछाडि लाएर देश बन्छ। अब सुनिता डंगोलले भने जस्तै स्टोन गरेर देश बन्छ। वाह, हुन त हजुरबा जस्तो बाउ जस्तो नातिनी पनि उस्तै जन्मिनु पर्यो, त्यो त सबैलाई थाहा छ। यति हो भनेका छैनन्, तर मिसन 84मा त पक्कै केही न केही हुन्छ हुन्छ हैन? नत्र यो सब के हो? यसको जवाब कसले दिने? यसको समाधान गर्ने स्रोत कुन हो र कसले गर्छ? अब पनि बुझ्नुहुन्न? अब पनि फेरि त्यही मासु र रक्सीको पछि कहिलेसम्म? अनि दुई चारवटा पाखुरा भएको गुण्डाहरू जहिले पनि केपी बा लभ you, तिम्रा संगठन तिमीहरूलाई एक दिन जनताले यसरी तितर बितर पार्छन् नि, कसम तिमीहरूले पानी भन्न पनि पाउँदैनौ। आजको लागि धेरै नबोलिकन यति मात्रै।